नमस्ते, म रामकृष्ण परियार। म चाहिँ आज वाकिङ गर्ने क्रममा यो गुम्बाको छेउमा आइपुगेको छु। यो टुसालमा रहेको गुम्बाको छेउमा यस्तो राम्रो ठाउँ छ, त्यो भएर एउटा चाहिँ सानो क्लिप देखाइदिउँ भनेर आउँदै गर्दा एकजना सरलाई भेटेँ, अनि सँगै जाउँ न त भनेर सरलाई लिएर आएको छु। अनि सरको नाम चाहिँ के हो भने
भोलामान बर्देवा
हाम्रो भोलामान सर। तपाईँ आर्मी हो?
हो।
आर्मी कति वर्ष खानुभयो तपाईँले जाहेर?
भु.पु.आर्मी 30 वर्ष।
30 वर्ष खानुभयो त तपाईँले? आम्मामा, 30 वर्ष। अहिलेको बसाइ तपाईँको कहाँ हो?
यहीँ टुसाल अलिक तलतिर।
ल्यार टुसालमा बुढानीलकण्ठवासी भेटेँ अनि खुसी लाएर म पनि सँगसँगै एकछिन वाकिङ गराउनु त भनेर लागिरहेको छु। यो भवन चाहिँ यो हो प्रेस, त्यो प्रेम कविता अरे।
प्रेम कविता गुण गुण सङ्ख्या 5 7 छ।
यहाँ चाहिँ सुटिङ हुन्छ अरे हौ, यहाँ सुटिङ हुन्छ अरे। यो घर चाहिँ यहाँ चाहिँ सुटिङ पनि हुन्छ अरे, सुटिङ हुन्छ अरे।
प्रेम कविता। ए
यहाँ मान्छे बस्दैनन् अरे भनेर सुनेको छु मैले होइन। अनि आउने जाने कार्यक्रम पनि गर्छन् अरे क्या यिनीहरूले, त्यस्तो हो अरे।
ए टुसाल यहाँ मलाई हालिरहेको थिएँ
खतरा छ ठाउँ, ठाउँ चाहिँ खतरा छ। अब यो गुम्बा हो, यो माथि देखेको यो गुम्बा हो।
यो गुम्बा।
गुम्बामा अहिले यति बेला चाहिँ जान दिँदैनन्, 4 बजी बन्द भन्दो रहेछन्। म चाहिँ धेरैपल्ट गएको छु यसमा। काठमाडौँको यो चाहिँ अब यसरी यस्तो छ
तारेबेर
ताराभिरी एरिया, टुसाल एरिया।
उता परको
त्यो लामो कुनामा देखेको चाहिँ त्यो चाहिँ होलिडे रिसोर्ट रहेछ त्यो। म अस्ति पुगेको थिएँ। यो ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ छ, त्यो भएर चाहिँ एउटा सानो क्लिप बनाएँ। यो काठमाडौँमा पनि यस्तो किसिमको ठाउँ चाहिँ कहीँ पनि छैन, हाम्रो यो बुढानीलकण्ठमा मात्रै हो। यो रत्नपार एरियामा त यस्तो घाँस हेर्न त रत्नपार आउनुपर्छ नि। हाम्रोमा चाहिँ यहाँ ए वन जङ्गलै, हाम्रो त यो राष्ट्रिय निकुञ्जको छेउ हो नि त।
कलेज
स्टाफ कलेज आर्मी
ठुलो छ नि गुम्बा,
कै यहाँ गुम्बा ठुलो छ यो गुम्बा।
थामिन सक्नुपर्छ नि गुम्बा।
गुम्बा यस्तो राम्रो छ भित्र। म त घुमेको छु भित्र, भित्र गएको छु नि त म गुम्बामा।
गुम्बा त थामिन सक्नुपर्छ हौ। यता पनि हो गुम्बा, हो ए घर रहेछ।
यो त होइन हौ, यो त गुम्बा होइन, यो त होइन, यो चाहिँ यस्तो राम्रो।
खतरा छ नि गुम्बा।
भित्र घुम्न छैन है, अहिले मिल्यो भने घुम्ने त।
विश्वकै टप 10मा पर्ला जस्तो पो रहेछ त।
विश्वको त भन्नु पर्ला।
नेपालको त टप 10मै रहेछ नि त हरेक कुरा वातावरणले।
एकदम राम्रो छ नि होइन।
वातावरण बनोट
यो गुम्बा चाहिँ धेरै राम्रो छ यो गुम्बा।
इबी डेरी फार्म अरे के हो?
यसको बारेमा चाहिँ म अलि बुझेको थिएँ।
शुद्ध र ताजा दुध र दहीको लागि हामीलाई सम्झिनुहोस्। यहाँ रहेछ दुध दहीको डेरी, डेरी farm milk and curd.
दुध डेरी हो कि रे? यो चाहिँ दुध dairy चाहिँ यो भर्खर खोल्या होला। यो चाहिँ गुम्बा है, यस्तो राम्रो गुम्बा छ यहाँ। हाँदा यसमा जानु भएर हिँड्छ, म चाहिँ गएर घुमिसकेको छु। हामी चाहिँ एकछिन वाकिङ पसिना निकाल्नु पऱ्यो भनेर अनि उकालो लगाएका छौँ।
कविता
हेर्नु त कस्तो दामी छ गुम्बा, हेर्नु न गुम्बा खतरा छ। अहिले बिहान 10 बजीदेखि 4 बजीसम्म मात्रै भनेको सुनेको थिएँ। आज चाहिँ त्यहाँभित्र जान पाइँदैन होला, यता गयो भने भुलिन्छ पनि। एकछिन हिँडौँ। हाम्रो त एकदम तगडा हुँदो रहेछ, 30 वर्ष जाइरहेको मान्छे लुइका लुइका हिँड्नु आएको। म चाहिँ हिँड्ने गाह्रो भयो मलाई चाहिँ। ए बुढानीलकण्ठको चिसो पानी खाएपछि मान्छे छुट्टै हुन्छ क्या। ल्याएर कुखुरा, ल्याएर कुखुरा, यहाँ कुखुरा टन्नकै रहेछ, कुखुरा यस्तो राम्रो। ए भाइ भित्र जान पाइन्छ त अहिले? भित्र जान पाइन्छ? बन्द भइसक्यो? ए ल ल ल ल। ए कस्तो उकालो उकालो बाटो रहेछ यो। बन्द भइसक्यो? म्याडम नमस्कार, तपाईँले चिन्नु भएन होला, बिर्सिनु भयो?
चिनेको म घर फर्केको।
ए ल फर्किनु पऱ्यो।
अहिले गुरुहरू हुनुहुन्छ नि त, अनि त्यही भएर माथि जान पाइँदैन।
ए हो, ए ल ल, ठिक छ ठिक छ ठिक छ ल। यो चाहिँ गुम्बाको गेट। अब अहिले चाहिँ 5 बजी 4 बजीदेखि उता चाहिँ जान पाइँदैन अरे यहाँ। एकदम राम्रो छ नि त। हामी चाहिँ हजुर
5 बजेदेखि 7 बजेसम्म।
लेखेर राखेको हो, तर जान्दै मिलाएर जानु पाइन्थ्यो। अस्ति गएको थिएँ कि म।
दुई तिनचोटि तिन चारचोटि गएर भित्रको बारेमा पनि थाहा क्या मलाई यहाँको।
त्यस्तो ठाउँमा बनाएको घर डेन्जर डेन्जर गुम्बा छेउमा घर भन्दै थियो।
हेर्नु न यस्तो ठाउँमा बस्ने त यतै हो क्या दाइ है, चिसो हावापानी आनन्दको
होइन, यो गुम्बा छेउमा नि घर बिक्री भन्दै थियो, यही रहेछ।
यही होला, यही होला। ए तपाईँले त घर धेरै हेर्नु भएको नि।
होइन, हालिरहन्छ नि त, एउटालाई लाइक गरेपछि हालेको हालेको।
त्यो हेरेर त होइन, तपाईँले फिल्मै हेर्नु भएको नि धेरै होइन?
फिल्ममा नै हेरेँ थोरै 50-60वटै हेरेँ नि।
फिल्ममै धेरै हेर्नु भएको नि, 50-60वटा है। घर त ठ्याक्क घर र चाहिँ यो बिहामारी चाहिँ लेख्यो भन्नुपर्छ अरे क्या दाइ, नत्र हुँदैन अरे।
हो, अझै अझै माथि छ नि गेट।
अब हामी चाहिँ उकालो लाग्यौँ र अहिले यो गुम्बासम्मको मात्रै देखाएँ, अब पछि अर्कोमा देखाउँला। अब यो हामी यो झाडीतिर पस्दैछौँ है, झाडीबाट उता निस्किएर अनि तल झर्छौँ। दाइ थाक्नु भएको छैन, म चाहिँ थाकिसकेँ। Thank you सबैलाई, नमस्ते। फेरि अर्को भिडियोमा देखाउँला है त।